रामपुर माविको हेड सरलाई हामीहरूले तपाईँहरूकै सम्मानको लागि राखेको हो होइन। हाम्रो माविको फर्स्ट क्लास पनि भएको, सबैको प्रतिनिधित्व गर्दै यहाँ रहनु भएको छ आदरणीय प्रज्यू। त्यसै गरिकन हाम्रो विभिन्न विद्यालयबाट पाल्नुहुने, खास गरी सिनियर विद्यालयका हाम्रा माध्यमिक तहका विद्यालयका आदरणीय प्रज्यूहरू, त्यसै गरी सम्पूर्ण विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि अनि हाम्रो म्यामहरू पनि हुनुहुन्छ। आफ्नो आज यहाँ भएकोलाई हामीहरूले प्रहर सम्झेका छौँ। तपाईँहरूले त्यो चाहिँ जिम्मेवारी लिएर आउनु भएको छ। कोही चाहिँ निमित्त भएर, कोही केही भएर आउनु भएको छ। सबै उपस्थित सर म्यामहरूमा मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, शिक्षा शाखाको तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो बानी यस्तै छ, मैले बोल्ने केही रहँदैन, मैले चाहिँ सबै कुराहरू बोलिराखेको छु जम्मैतिर, किनभने बैठकको चाहिँ प्रस्तावहरूदेखि लिएर अनि त्यसपछि निर्णय गराउन्जेलसम्म सबै कुराहरू बोलिराखेको छु। र मलाई लाग्छ यो अन्तर्क्रिया कार्यक्रम हाम्रो एकदमै दोहोरो भयो होला जस्तो लाग्छ। मैले धेरैजसो कुराहरू अब हुन त एउटा यो प्रशासकहरू धेरैजसो आफैतिर चाहिँ बढी चाहिँ गरिराख्ने भन्ने हुन्छ, तर बिस्तारै बिस्तारै छोड्दै छोड्दै लगभग लगभग धेरै कुराहरू चाहिँ हामीले तौरबाटै गराएको छौँ। तपाईँहरूले भनेकै मैले 10 भनेको थिएँ, मैले हारेँ, तपाईँहरूले जित्नु भएको छ 9मा लगाएको थिएँ। त्यस्तै गरिकन धेरै कुरा, किनभने काम गर्नुपर्ने तपाईँहरूले हो। तपाईँहरूले काम गर्दाखेरि तपाईँहरूलाई जस्तो सजिलो हुन्छ त्यही तरिकाले हामीले अगाडि बढ्ने हो। र हाम्रो उद्देश्य फेरि एउटै छ। हाम्रो उद्देश्य भनेको हाम्रो पाठ्यक्रमले तोकेको चाहिँ शैक्षिक उद्देश्यहरू, उपलब्धिहरू कसरी हासिल गर्ने र शैक्षिक गुणस्तर कसरी सुदृढीकरण गर्ने। र अहिले खास गरी चाहिँ यो ब्रेन ड्रेनको जुन चाहिँ समस्या छ, हाम्रो चाहिँ यो इन्टेलेक्चुअल प्रोपर्टी जो चाहिँ राइट भन्ने छ, त्योलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। कक्षा 10-11 पास गर्ने बित्तिकै यसो सर्टहरूमा फेरि खाडीमा भेटौँला भन्ने किसिमको जुन चाहिँ सन्देशहरू छ त्यो देशको लागि बहुत नकारात्मक छ। अब हामीले हाम्रो इन्टेलेक्चुअल प्रोपर्टीलाई पनि हामीहरूले चाहिँ जगेर्ना गर्ने गरिकन, नैतिक शिक्षाको जगेर्ना गर्ने गरिकन सदाचारी भयो भने मात्रै त्यो सम्भव छ। सदाचार भनेको हामीहरूले अब तपाईँ हामीहरूले त पढ्छौँ होला, नभए पनि अब अहिले हामीहरूले अध्ययन चाहिँ गर्नुपर्छ। हामीहरूले च्याट जिपिटी मार्फत धेरै सदाचार भनेको हामीहरूले एउटा कुनै अनुगमन अर्थात् सुपरिवेक्षक बसाएर काम गर्दाखेरिको त्यो इमान्दारिताले काम गर्दा र कोही नहुँदा आफ्नो तरिकाले काम गर्दाको अवस्था एउटै देखियो भने त्यो मात्रै सदाचार हो क्या। इमान्दार भने त्यो हो क्या। जस्तो म है ल हेड सरमा आज हामी विद्यालयमा अनुगमनमा आउँदैछौँ भने चिटिक च्याटचुट चाहिँ झाडो साडो लाएर फ्याटफुट बनाउनु त्यो कृत्रिम हो। सोध्दै नसोधिकन आउने भन्ने हल्ला हल्ला केही छैन, थाहै नभइकन स्याटसुट जाँदाखेरि पाइयो भने त्यो चाहिँ इमान्दारिता भने त्यो हो। हामी चाहिँ सबैभन्दा चाहिँ यो महत्त्वपूर्ण स्थानमा छौँ। हामीहरूलाई उत्पादन गर्ने डाक्टरहरूदेखि लिएर सबै कुराहरू उत्पादन गर्ने भनेको नै शिक्षक एउटा शिक्षण पेसा भएको कारणले गर्दाखेरि राज्यले जे जति भने पनि सबैका दुखेसा गुनासाहरू छन्। हामी स्थानीय तहमा आइसकेपछि हाम्रा पनि गुनासा छन्। हामीले उतिखेर चाहिँ झापा पनि जाउँला, पर दार्चुला पनि जाउँला, दुई दुई वर्षमा सरुवा होलादेखि लिएर सबै कुरा भोलिको जिल्ला शिक्षा अधिकारी हुँला भन्ने किसिमले गएको हो नि त हामीहरू पनि। इच्छा त सबैका पुरा हुँदा रहेनछन्। हामी पनि त एउटा पछि चाहिँ एउटा चाहिँ पछिल्लो 76को चाहिँ ब्याजसँग चाहिँ एउटा प्रदेशमा प्रतिस्पर्धा गरेको ब्याच र हामी देशभरिको चाहिँ मा गरेको ब्याच अहिले आएर अब मिसिँदा मिसिँदा एउटैमा पुगिसकेको अवस्था पनि छ भने हामीहरू सबैभन्दा ठुलो के हो भने सन्तुष्टि भनेको हामीमा जेमा जे छ त्यसैमा सन्तुष्टि रहने, अधिकारको लडाइँ चाहिँ अधिकार भर्ससँग माग्ने, मागेर पाइँदैन भने लड्ने, त्यसका कानुनी कुराहरू पनि छन्, धेरै कुराहरू पनि छन्, यस्ता कुराहरूमा पनि छन्। तपाईँ हामीहरूले पाइराखेका कुराहरूमा पनि अझै पनि देशको अवस्था यस्तो छ, यही अवस्थामा पनि देशले तलब भत्ता खुवाइराखेको छ, हामीहरूलाई चाहिँ काम लगाइराखेको छ भनेर चित्त बुझाउनु पर्ने। भोलि योभन्दा पनि बिग्रिएर चाहिँ जाने अवस्था आउन सक्छ, त्यसमा पनि तपाईँ हामीहरूको ठुलो भूमिका छ।